हे भगवान, आज आउने इडिबीको रिजल्टमा मेरो नाम निस्किजाऊ भगवान, प्लिज। यदि मेरो नाम निस्क्यो भने म हजुरलाई लड्डु चढाउने छु भगवान, त्यो पनि एक दुई होइन, 1 किलो पुरै चढाउने छु। प्लिज भगवान, मेरो नाम जसरी भए पनि आइजाऊ। र म यहाँ दियो बत्ती पनि बाल्न लाग्छु, फुल पनि चढाउँछु तपाईँले। हे भगवान, मेरो नाम आइजाऊ, जसरी भए पनि मेरो सपनालाई पुरा गरिदिनु है। हेर्नुहोस् भगवान, म तपाईँले को लागि यति धेरै प्रार्थना गर्दैछु आज, जसरी भए पनि आइदिनुहोस् भगवान। हे भगवान, मेरो नाम आइजाऊ, मेरो भनेको सुन्नु होला मेरो भगवानले, अवश्य नै सुन्नुहुन्छ, किन नसुन्नु यार मेरो भगवानले, सुन्नु भगवान।
ल साथी, एक्लै बसिरहेको के गरिरहेछस् त?
अरे साथी यार, के गर्नु यार, इडिबीको रिजल्ट कति बेला आउँछ भनेर पर्खिरहेको छु यार, अहिलेसम्म नि आएको छैन, आजै आउने भनिरहेको थियो।
भर्न त मैले पनि भरेको छु यार इडिबीमा नाम, काहीँ मेरो पनि निस्किन्छ कि सायद।
कहाँतिर निस्किन्छ इडिबीमा? इडिबीमा त मेरो पो नाम निस्किन्छ यार।
ल हेरौँ, इडिबीमा तेरो नाम निस्किन्छ कि मेरो नाम निस्किन्छ। यदि मेरो नाम निस्क्यो भने म पुरा गाउँमा चार पाँचवटा खसी काटेर गाउँभरिलाई खेलाउँछु, थाहा छ?
ल त 4-5 हजार बाख्रा काट्ने, म त 1-2 हप्तासम्म लगातार बोका छिन्टाको छिन्टाइ गर्छु अनि सबै गाउँलाई पुरै पार्टी खेलाउँछु, बुझिस् नि? मेरो इडिबी लोटरी पऱ्यो भने मेरो नाम त फिक्स निस्किन्छ, हेर न मेरो नाम ननिस्क्यो भने।
ल ल, त्यो त अब समयले नै थाहा पाइहालिन्छ होइन। ल ल, त जे गर्छस् गर, म त किताब पढ्छु यार।
ओइ दोस्त, हेर त, इडिबीको रिजल्ट आइसक्यो यार।
खोइ खोइ, देखा त दोस्त।
ए यार, ए हेर त, ए ए।
ओ, म पनि हेर्न जानु पऱ्यो यार, खोइ।
ल ल, म पनि हेर्छु यार आफ्नो, अब मेरो कस्तो आएछ, मेरो नाम निस्क्यो कि निस्केन भनेर। ल हे भगवान, मेरो नाम आइजाऊ, इडिबीमा निस्किजाऊ भगवान। हँ, ओ my God, मेरो नाम आयो, मेरो नाम आयो। ओ my God, इडिबीमा मेरो नाम निस्क्यो यार। ओ भगवान, thank God, मेरो त नाम आयो। अनि साथीको के छ हाल खबर? एकताल फोन हानेर हेरौँ। हेलो साथी, मेरो त नाम निस्क्यो यार इडिबीमा, अनि तेरो के भयो?
के हुनु यार, मेरो त नामै निस्किनु त यार। ल तेरो त नाम निस्क्यो, ल तँलाई बधाई छ है। ल छोरा, राम्रोसँग जानु, तिम्रो यात्रा सफल रहोस् अनि हामीले गरेको मेहनत पनि सफल होस्। ल है, राम्रोसँग जानु। ल भाग्यमानी।
तपाईँ चिन्ता नगर्नु, म उहाँ गयो भने फोन गर्छु र म छिटै फर्केर आउनेछु।
ल ल, हाम्रो घरको पनि चिन्ता नगर्नु।
हुन्छ ल।
ल है बाबु, राम्रोसँग जाऊ। अब चाहिँ छोरीले पैसा कमाउने भयो, अमेरिका पनि गयो, दुःख पनि सकियो, डलर कमाउने भयो अब छोराले। अब मैले पनि आफ्नो कामतिर लाग्नु पऱ्यो। ल छोरा त किन फर्केर आएको?
मलाई मेरो देश छोडेर जान मन लागेन, त्यसैले म गएन।
किन जाने मन लागेन हौ तँलाई?
मलाई मेरै देशमा बसेर केही गर्ने मन छ, त्यसैले म बाहिर देशमा गएन।
तँ नेपाल देशमा बसेर के गरेर खान्छस् हँ?
म नेपालमै बसेर केही गर्न चाहन्छु र आफ्नो देशको विकास गरेर अघि बढाउन चाहन्छु र म अब यो देश छोडेर जाँदैन।